अलिकति शैक्षिक क्यालेन्डरको लागि चाहिँ हामी दिएका छौँ सर।
यहाँहरूसँग शैक्षिक क्यालेन्डर छ, बनाउनु भएको छ त्यो? हजुर।
र एक्सन चार्ट चाहिँ हामी
प्रत्येक वर्ष यहाँहरूले शैक्षिक क्यालेन्डर बनाएर शैक्षिक योजना बनाएरै अगाडि हुँदै जानुहुन्छ होइन, विद्यालयलाई अगाडि बढाउनुहुन्छ।
हजुर अगाडि बढ्छौँ सर, हो बढाउँछौँ सर।
भनेपछि अब यो बाल संसार एकाडेमीलाई अभिभावकले किन विश्वास गर्ने, अरूलाई किन विश्वास नगर्ने, तपाईँहरूसँग अरूभन्दा पृथक के छ, फरक के छ?
यो अलिकति गम्भीर खालको प्रश्न गर्नुभयो सर हजुरले।
हजुर
अब यहाँ हामीसँगै रहनुभएका यो क्षेत्रमै क्रियाशील खालका विद्यालयहरू लगभग हामीसँग 5वटा विद्यालयहरू अहिले पनि क्रियाशील प्रतिस्पर्धामै हुनुहुन्छ।
हजुर, प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिस्पर्धा भनेको आफैमा राम्रो कुरा हो, सुन्दर हो होइन त?
आफैमा राम्रो राम्रो हो सर, एकदमै राम्रो छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि एकले अर्कालाई अलिकति चाहिँ थप अलिक फरक तरिकाले चाहिँ हामी चाहिँ विद्यार्थीलाई यो किसिमको प्रत्याभूति चाहिँ सिकाइको प्रत्याभूति चाहिँ गराउनुपर्छ है भन्ने खालको तरिका, त्यो खालको सोचका साथ हामी सबै त अगाडि बढेका।
हजुर। दर्शकवृन्द नमस्कार। बाल बालिकाहरूको संसार बाल संसार एकाडेमीबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म खडग ओली। यति बेला म दाङ जिल्लाको गढुवा गाउँपालिका वडा नम्बर 6 मा रहेको बाल संसार एकाडेमीमा छु। 2072 सालमा स्थापना भएको बाल संसार एकाडेमी पछिल्लो समयमा हेर्ने हो भने दाङको गढुवा क्षेत्रमा अहिले कुनै एउटा विद्यालय त्यस्तो छ भने बालबालिकाहरूको लागि कहाँ हो त भन्दा अभिभावकले सबैभन्दा पहिले नाम लिने विद्यालय हो बाल संसार एकाडेमी। आज हामी बाल संसार एकाडेमीले अब नयाँ शैक्षिक सत्रमा कसरी प्रस्तुत हुँदैछ र अभिभावकहरूको लागि यो विश्वास गर्ने थलो बाल संसार एकाडेमी कसरी बन्ने त, आज यिनै विषयमा रहेर म केही संक्षिप्त कुराकानी गर्नेछु र यहाँका प्रधानाध्यापक माधव शर्मालाई आज सोध्दैछु कि तपाईँहरूलाई बालबालिकाले अर्थात् अभिभावकले किन विश्वास गर्ने, अर्थात् बाल संसार एकाडेमीमा अरूभन्दा पृथक र फरक के छ त, अभिभावक किन यहाँ विश्वस्त हुने र तपाईँका बालबालिकाहरूलाई यहाँ किन पठाउने त भनेर आज म सोध्नेछु। सानो एकाइबाट सुरु भएको यो विद्यालय पछिल्लो समयमा अहिले 365 जना विद्यार्थी यो विद्यालयले यहाँ अध्यापन गरिरहेका छन्। भनेपछि एउटा नर्सरीदेखि कक्षा 5 सम्मको यो विद्यालयमा यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू कसरी भयो त भन्दा यहाँको एउटा शिक्षामा गरिएको मेहनत, यहाँको टिमले गरेको मेहनत र यहाँ आज हामी यसै विद्यालयको बारेमा कुराकानी गर्दैछौँ। माधव शर्मा सरलाई हामी भेट्छौँ, आउनुहोस् म सँगसँगै। यो हो बाल संसार हो र 365 जना विद्यार्थी यहाँ अध्ययनरत हुनुहुन्छ। एकचोटि सरस्वती देखाइदिनु है, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि केही हदसम्म व्यस्तै छौँ सर। अब यो हाम्रो
भर्ना अभियान चलिरहेछ होइन?
शैक्षिक सत्रको अन्त्यमा छौँ हामी र यो बेलामा रिजल्ट पब्लिस गरिसके पछाडि हाम्रो भर्ना अभियान पनि सञ्चालन भइरहेको छ।
हजुर हजुर हजुर।
यो बेलामा हामी हाम्रा बच्चाहरू लगायत अन्य विद्यालयका बच्चाहरूसँग पनि भेट्ने कार्यक्रम योजनाबद्ध तरिकाले अगाडि बढेको त्यो खालको काम गरिरहेको।
योजनाबद्ध तरिकाले अगाडि बढिरहनु भएको छ, क्वालिटी पनि दिइरहनु भएको छ। त्यो कुरा त कसरी पनि देखिन्छ भने तपाईँको विद्यालय छोटो समयमा पनि आज विद्यार्थी सङ्ख्या त धेरै देखिन्छ नि त।
हजुर
365 जना यो विद्यालयमा अहिले विद्यार्थीले अध्ययन गरिरहेछन् भन्दा अभिभावकहरूले पूर्ण रूपमा विश्वास गरिरहेछन् भन्ने कुरालाई त यो त क्लियर हुन्छ क्या, यो यहाँ धेरै कुरा गर्नै परेन।
एकदमै हाम्रो एकदम एकदमै हजुरले एकदमै ठिक कुरा गर्नुभयो सर। म पनि हाम्रा ती अभिभावकहरू जसले हामीलाई हाम्रो सेवाप्रति सन्तुष्ट भएर हामीलाई माया गर्नुभएको छ, सर्वप्रथम त उहाँहरूलाई म चाहिँ हृदयदेखि नै नमन गर्छु।
हजुर हजुर
र यो खालको जुन भनौँ न एउटा माया विश्वास छ र यो विश्वास पनि अझैसम्म कम भएको।
हजुर। अब यो माया विश्वास अभिभावकहरूको यहाँप्रति जुन अटुट माया र विश्वास छ नि, अब यसलाई चाहिँ नि कायम निरन्तरता कसरी दिनुहुन्छ?
अब यसमा चाहिँ हामी एउटा योजना चाहिँ बनाएका छौँ।
हजुर
त्यसको लागि हामीले बच्चाहरूलाई लिएर एउटा सङ्ख्यात्मक रूपमा मात्रै बच्चाहरूलाई ल्याउने अथवा उनीहरूको सङ्ख्या मात्रै बढाउने भन्दा पनि क्वालिटीलाई चाहिँ फोकस गर्ने भन्ने खालका कुराहरू चाहिँ हाम्रो टिमले नै त्यो कुरालाई चाहिँ मनन गरिरहेको छ।
हजुर हजुर, बढाउने।
र अहिलेको हकमा हेर्ने हो भने हामी अरू विद्यालयको तुलनामा चाहिँ अलिकति
यहाँहरूसँग शैक्षिक क्यालेन्डर छ, बनाउनु भएको छ त्यो?
शैक्षिक क्यालेन्डरको लागि चाहिँ हामी दिएका छौँ सर।
हजुर।
र एक्सन चार्ट चाहिँ हामी
प्रत्येक वर्ष यहाँहरूले शैक्षिक क्यालेन्डर बनाएर शैक्षिक योजना बनाएरै अगाडि हुँदै जानुहुन्छ होइन, विद्यालयलाई अगाडि बढाउनुहुन्छ।
हजुर अगाडि बढ्छौँ सर, हो बढाउँछौँ सर।
भनेपछि अब यो बाल संसार एकाडेमीलाई अभिभावकले किन विश्वास गर्ने, अरूलाई किन विश्वास नगर्ने, तपाईँहरूसँग अरूभन्दा पृथक के छ, फरक के छ?
यो अलिकति गम्भीर खालको प्रश्न गर्नुभयो सर हजुरले।
हजुर
अब यहाँ हामीसँगै रहनुभएका यो क्षेत्रमै क्रियाशील खालका विद्यालयहरू लगभग हामीसँग 5वटा विद्यालयहरू अहिले पनि क्रियाशील प्रतिस्पर्धा नै हुनुहुन्छ।
हजुर, प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिस्पर्धा भनेको आफैमा राम्रो कुरा हो, सुन्दर हो, होइन त?
आफैमा राम्रो राम्रो हो सर, एकदमै राम्रो छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि एकले अर्कालाई अलिकति चाहिँ थप अलिक फरक तरिकाले चाहिँ हामी चाहिँ विद्यार्थीलाई यो किसिमको प्रत्याभूति चाहिँ सिकाइको प्रत्याभूति चाहिँ गराउनुपर्छ है भन्ने खालको तरिका, त्यो खालको सोचका साथ हामी सबै त अगाडि बढेका छौँ।
हजुर हजुर,
तर फरक यति मात्रै हो, हामी कसैभन्दा कुनै चाहिँ फरक छौँ र त अभिभावकको चाहिँ मन पनि अलिकति त्यसै गरी जित्न सक्छ।
हो। तपाईँहरूप्रति त अभिभावकको त धेरै नै विश्वास रहेको हामी देख्यौँ। हुनसक्छ क्वालिटी पनि तपाईँहरूको एजुकेसन क्वालिटीमा राम्रो हुनसक्छ। अभिभावकहरू चाहिँ कतिको सन्तुष्ट पाउनु भएको छ?
अहिलेसम्म हेर्दै गर्दा सर अब अभिभावकहरूमा त्यति धेरै असन्तुष्टि भन्ने मैले देख्दिनँ।
हजुर हजुर
हामीसँग अहिले यहाँ आइराख्नु भएको जति 365को हाराहारीमा जुन स्टुडेन्टहरू हुनुहुन्छ हाम्रो, उहाँहरूको हिसाबले अहिले हामी पनि घर दैलोमा पनि छौँ र रिजल्टको बखत पनि उहाँहरूसँग एउटा किसिमको इन्टरेक्सन हामी चाहिँ गरेका पनि छौँ र यो भर्ना गर्दै गर्दाखेरि पनि हामी उहाँहरूको मनसाय बुझिराख्दाखेरि कुनै पनि अभिभावकहरू त्यो खालको भनौँ न आफूलाई चाहिँ अलिकति हतोत्साहित हुने खालको अथवा मेरो बच्चालाई भएन भन्ने खालको चाहिँ कुनै किसिमको गुनासो चाहिँ आएको छैन सर।
हजुर हजुर,
अब यसको पछाडिको कारण अलिकति हामीसँग भएको जुन चाहिँ मेन पावर हो, उहाँहरू आफैमा पनि दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ र एकदमै दक्ष हुनुहुन्छ।
शिक्षकहरू दक्ष हुनुहुन्छ, तपाईँहरूसँग योग्य हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ।
र सबैभन्दा ठुलो कुरो त के रहेछ भने सर, यो पढाउने शैलीहरू, पढाउने शिक्षकहरू, उसको भनौँ न अनुहार अथवा भनौँ उसको चाहिँ अन्य कुराहरूलाई हेरेर भन्दा पनि उसको एक्टिभनेस चाहिँ कस्तो हो त, उसको सक्रिय कति छ भन्ने कुरो हो, एकदमै वफादार कति छ भन्ने कुराले चाहिँ सिकाइलाई चाहिँ बढी भनौँ न अलिकति जोड चाहिँ गर्छ, प्रोत्साहन गर्ने काम चाहिँ हुन्छ।
हजुर, हो, ऊ कतिको डिटरमाइन्ड छ, तपाईँको पेसाप्रति कतिको इमान्दार छ भन्ने हो। हो, प्रोत्साहन गरेर हुन्छ। हजुर हजुर
मैले पनि हाम्रो सरहरूलाई त्यही नै अथवा हाम्रा म्यामहरूलाई पनि म त्यही नै फोकस गर्छु।
हजुर
कमसेकम पनि बच्चा हो, बच्चाको मनोविज्ञानमा एक किसिमको चाहिँ छाप छाड्ने काम चाहिँ हामी चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। र त्यसका लागि हामीले मानौ 100वटा कुराहरू उनीहरूलाई चाहिँ भनौँ सिकाउने कोसिस गऱ्यौँ भने उनीहरूले जम्मा 20वटा कुरालाई मात्रै उनीहरूले क्याच गर्न सक्ने खालको उनीहरूको क्षमता हुन्छ।
हजुर
त्यो भएर हामीले कमसेकम पनि 100वटा दिन्छु भन्ने खालको त्यो खालको एउटा आँट चाहिँ हामीमा भयो भने बल्ल बच्चाले चाहिँ 20वटा पाउने त्यो खालको खुबी हो, 20वटासम्मको कुराहरूलाई ग्रहण गर्छ
हजुर, ग्रहण गर्छ, उसले 20वटासम्म ग्रहण गर्न सक्छ, तर टिचरसँग क्षमता 100 दिन सक्ने क्षमता हुनु हो एकदम।
सक्ने क्षमता हुनुपर्छ भनेर म चाहिँ बेला बेलामा सरहरूलाई म्यामहरूलाई त्यो खालको चाहिँ एक किसिमले।
भनेपछि कहीँ न कहीँ हाम्रो चाहिँ बजारमा कहिलेकाहीँ यो पनि कुरा सुनिन्छ कि बालबालिकाहरूको लागि सबैभन्दा उपयुक्त विद्यालय कुन छ त भनेर अभिभावकमा आफैमा पनि कुराकानी हुँदा मैले पनि सोद्धा औपचारिक अनौपचारिक रूपमा के पाउँछु त भन्दा अहिले बालबालिकाहरूको लागि त बाल संसार एकेडेमी नै पर्फेक्ट हो भनेर यसरी अभिभावकले भनिरहेको अवस्था छ, राम्रो छ भनेर भनिरहनुहुन्छ। तर कहीँ न कहीँ फेरि महँगो पनि हो हाम्रो स्कुलहरूभन्दा, के हो होइन कि भ्रम हो यो?
होइन सर, त्यो अब राम्रोको कुराहरूमा होइन, भ्रम हो सर, त्यो त त्यो भ्रम हो।
भ्रम हो यो?
अब हामी देख्छौँ यहीँ हामी निजी विद्यालयसँग सम्बन्धित विद्यालय त्यो छात्र सङ्गठनमा पनि छौँ र हामी भर्खरै मात्रै अस्ति मात्रै पनि हामी यहाँ वरिपरिको सबै विद्यालयका प्रहरू बसेर हामीले फी निर्धारणदेखि लिएर हरेक कुराहरूको एउटा किसिमको निर्धारण गर्ने काम चाहिँ गरेका छौँ।
हजुर हजुर हजुर, गर्नुभएको छ। हजुर
र त्यो हिसाबले हेर्दै गर्दा हामी पनि त्यही फीको उहाँ हामी सबैले गरेको निर्णयमै टेकेर त्यसलाई चाहिँ एप्लाई गर्ने खालको अवस्थामा अहिले हजुरले गरेको प्रश्नमा पनि मैले दुई तिनवटा उदाहरण मात्रै दिन खोजेँ।
हजुर
हामीले यो बिचमा शैक्षिक सत्रको सुरुवाती अवस्थादेखि अन्तिमसम्म पनि सिपमूलक र व्यवहारिक ज्ञानका निम्ति सिलाइ बुनाइका कुराहरू, अनि त्यसपछि माटाका भाँडाका कुराहरू, कागजका होइन कुनै वस्तुहरू निर्माणका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई अनि रोटी बेल्ने कुराहरूदेखि लिएर हरेक कुराहरूलाई हामी चाहिँ त्यो व्यवहारिक ज्ञानतर्फ चाहिँ हामी गराएका छौँ।
हजुर हजुर, निर्माण जस विद्यार्थीलाई सृजनात्मक तरिकाले अतिरिक्त क्रियाकलापको माध्यमबाट सृजनशील बनाउने विद्यार्थीहरूलाई त।
हो, एकदमै एकदमै। अन्य बाँकी कुराहरूमा स्पिचका कुराहरू होलान् अथवा भनौँ उसले चाहिँ कुनै दुईवटा बच्चा के अरे व्यक्तिहरूको माझमा गएर दुईवटा आफ्ना कुराहरू राखिदिनको निम्ति आफूलाई चाहिँ एउटा किसिमको क्यापेबल बनाउने, आफ्नो चाहिँ कन्फिडेन्ट बिल्डअप गर्ने कुराहरूमा चाहिँ उसलाई हामीले गराउने त्यो खालको प्लेटफर्म पनि हामी दिइराखेका छौँ।
हजुर हजुर हजुर, क्यापेबल बनाउनु पर्यो। हजुर एकदम, हजुर हजुर
र प्रविधिसँग जोड्ने यो किसिमको जमर्को पनि हामी गरिराखेका छौँ।
हजुर
र बेला बेलामा हामीसँग प्रोजेक्टर पनि छ र त्यसैबाट हामी चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराउने कुराहरू पनि हामी गरिराखेका छौँ।
हजुर, ओके। माधव सर, समग्रमा सुन्दा बडो गजब पनि लाग्यो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब म यहाँलाई धेरै भूमिका नबाँधौँ, धेरै कुराकानी। अब ठ्याक्कै अबको आगामी योजना तपाईँहरूको के के हो ठ्याक्कै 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 बुँदागत रूपमा 1 2 3 4 गरेर ल।
अब आगामी योजना।
विद्यार्थीहरूलाई को लागि शैक्षिक गुणस्तर सुधार गर्नको लागि समग्र अभिभावक विद्यार्थीहरूको लागि यहाँहरूको प्लान के छ ट्याक्क भनिदिनुहोस् ल।
धन्यवाद सर। यो हाम्रो आगामी योजनाको निम्ति हामी आफै पनि अझै भौतिक संरचनामा चाहिँ केही हदसम्म अन्य विद्यालयभन्दा अलिकति भर्खरै सुरुवाती अवस्थामा भएको हुनाले हामी अलिकति कमजोरै छौँ।
हजुर हजुर होइन ठिक छ, त्यो अलिकति भौतिक संरचना तपाईँहरूको कमजोर होला तर तपाईँहरूको गुणस्तरको पाटोमा राम्रो हुनु पर्यो।
गुणस्तरको पाटोमा हामीले गर्न खोजेका कुराहरूलाई म बुँदागत रूपमा हजुरलाई चाहिँ बताउने कोसिस गर्छु।
हजुर हजुर
अब यो बिचमा हामी जति सक्यो बच्चाहरूको सिकाइको पाटोलाई उजागर गर्नको लागि शिक्षक शिक्षिका नै क्यापेबल हुनुपर्छ, सबैभन्दा ठुलो कुरो त्यो नै हो र उहाँहरूको सक्रियता बढ्नुपर्छ, अर्को पाटो त्यो पनि हो।
हजुर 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 हजुर
र त्यसका निम्ति हामी शिक्षक शिक्षिकालाई ट्रेनिङ गराउने कुराहरू, उहाँहरूलाई चाहिँ भिजिट गराउने कुराहरूदेखि लिएर हरेक कुराहरू यो एउटा योजना हामी राखेका छौँ।
हजुर
र त्यो बच्चाहरूलाई पनि बच्चाहरूकै मनोविज्ञानमा आधारित रहेर उहाँहरूलाई जति सक्यो धेरै कुराहरू चाहिँ सिकाउनुहोस् भन्ने खालका कुराहरूलाई हामीले चाहिँ फोकस गर्दैछौँ, एउटा कुरो।
हजुर हजुर
अर्को कुरो चाहिँ हामी देख्नुभयो कि भवनको पनि एक किसिमले चाहिँ एउटा चित्रण गरिरहँदाखेरि हामी टिनको छानामुनि पनि छौँ।
हजुर हजुर हजुर
यो कुरालाई चाहिँ हामी मध्यनजर गरेर गत वर्ष हामी 7वटा कोठाहरूमा जिप्सम चाहिँ लगाइसकेका छौँ भने यो वर्ष पनि हामी थप त्यो जिप्सम लगाउने कार्यलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र मैले चाहिँ सर म्यामहरूलाई रिक्वेस्ट गरेर पनि पहिलो बिहान आउँदै गर्दाखेरि हामी गाडीलाई चाहिँ बच्चा लिन पठाउँदै गर्दा गाडी यहाँनिर आउने पहिलो समय भनेको लगभग 9-10 यहाँ चाहिँ आइपुग्छ र त्यो बेलामा हामी टिचरहरू पनि सँगसँगै चाहिँ केही टिचरहरू हुनुपर्छ यहाँ र ती बच्चाहरूको केयर चाहिँ अत्यधिक हुनुपर्छ, किनभने हामीसँग भएका जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरू आफैमा पनि उमेरमा साना हुनुहुन्छ र क्लासमा पनि उहाँहरू थोरै क्लासमा पढ्ने हुनुहुन्छ र उहाँहरूलाई प्रपर रूपमा चाहिँ केयरको कुराहरू चाहिँ गर्नै पर्छ।
हजुर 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 र अभिभावकलाई जाँदा जाँदै अन्त्यमा केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
म हाम्रा भगवान रूपी अभिभावकज्यूहरूलाई एउटा आग्रह गर्न चाहन्छु।
हजुर हजुर
यो प्रतिस्पर्धाको युग हो, यसमा बोली कसैको बोली अथवा भनौँ उसको चाहिँ कुरा सुन्दैमा मात्रै हामी झट्ट विश्वास गर्ने र उसैको पछि हामी चाहिँ आँखा चिम्लेर लाग्ने भन्ने कुराहरूलाई चाहिँ हजुरले त्यसलाई चाहिँ नजरअन्दाज गरिदिन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
किनभने हामी यति धेरै चाहिँ बच्चाको लागि सिन्सियर छौँ, हामीले पैसा यतिका धेरै चाहिँ हामी तिरिरहेका छौँ, हामीले हाम्रो घाँस अथवा हाम्रो चाहिँ रहरहरू चाहिँ कटौती गरी गरी त्यो बच्चाको लागि हामी यति दुःख गरिरहेका छौँ र त्यो फी चाहिँ हामी चाहिँ तिर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि तपाईँहरू पनि एउटा कुरामा जागरुक भइदिनुहोस्। हजुरहरू जति जागरुक हुनुहुन्छ र टिचरहरूलाई चाहिँ तपाईँले त्यो कुराहरूको राम्रोको राम्रो र नराम्रोको नराम्रो भनेर चाहिँ जस्ताको तस्तै दिने प्रयास गर्नुहुन्छ र झकझक्याउने प्रयास गर्नुहुन्छ, बच्चाहरूको उसको चाहिँ सिकाइमा त्यति नै सुधार भएर जाने कुराहरूमा दुई मत देखिँदैन। के हो के हो भन्ने लाग्छ भने यही भिडियोलाई पनि एउटा आधारको रूपमा लिन पनि सक्नुभयो हो।
एकचोटि विद्यालयमा भिजिट गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्,
एकपटक चाहिँ आउनुहोस्, हामी भेटौँ, कुराकानी गरौँ र दुवै मिली हामी चाहिँ अब हो।
शैक्षिक प्लानहरू के छ बुझ्नुहोस्, यहाँहरूसँग शैक्षिक प्लान के छ बुझ्नु होला र समय र संवादको लागि यहाँलाई धन्यवाद सर।
एकदमै धन्यवाद सर।
नमस्ते, मेरो नाम सरस्वती चौधरी।
हजुर
अनि मेरो घर चाहिँ झारबेरा।
झारबेरा। हजुर
अनि बाल संसार एकाडेमीमा मेरो छोरी पढ्दैछ।
हजुर
राम्रो भइरहेछ, अझै पनि राम्रो होस्, राम्रो छ, योभन्दा अझै राम्रो होस्, राम्रो नम्बर आउँछ।
हजुर हजुर। व्यवहारमा पनि परिवर्तन पाउनु भएको छ नानीको, पहिलेको भन्दा धेरै परिवर्तन भएको छ।
हजुर, पहिलाभन्दा धेरै भएको छ।
तपाईँ यो बाल संसार एकाडेमीबाट खुसी हुनुहुन्छ? यहाँको टिचरहरूले?
एकदम खुसी छ।